बाँझो बन्जर जमिन खोस्रने जोत्ने किसान अनि माली, बिउ रोप्ने त्यही किसान अनि त्यही माली, मलजल गोडमेल रेखदेख गर्दै बगैँचा हुर्काउने त्यही किसान अनि त्यही माली। जब बगैँचा फलले लटरम्म अनि फुलले ढकमक्क हुन्छ, त्यो बगैँचाबाट छिमेकीलाई या अरू कसैलाई स्वामित्व बुझाउनु पर्दा त्यो किसान अनि मालीको मनस्थिति जे हुन्छ, ठिक त्यही हाल नेपाली व्यवसायको हुन के बेर। दुःख मेहनतका साथ व्यवसाय स्थापित गरेर आम्दानी लिने बेलामा स्वामित्व गुमाउन पुगेका त्यही किसान अनि मालीको यथार्थ प्रस्तुत गर्ने प्रयासमा छौँ आजको कार्यक्रममा हामी। समयको सङ्केतले सधैँ आज पनि 10 बजाइसकेको छ। हाम्रो कार्यक्रम 10 बजेमा यहाँहरूलाई हार्दिक स्वागत छ। सामाजिक कुरीति, बेथिति, अनियमितता र नीतिगत भ्रष्टता जस्ता समस्यालाई उजागर गरी सम्बन्धित निकायलाई झकझक्याउँदै सामाजिक जनचेतना जगाउने हाम्रो यो अभियान अन्तर्गत हामी हाम्रो कार्यक्रम 10 बजे लिएर आज पनि उपस्थित भएका छौँ। आइतबारबाट शुक्रबारसम्म ठिक 10 बजे कार्यक्रम 10 बजे लिएर हामी नियमित रूपमा उपस्थित हुनेछौँ। दर्शकवृन्द, विगत केही समयदेखिको समाचार केलाउने कोसिस गरौँ। तोला सुन किन्न नसक्ने नागरिक भएको देशमा प्रहरीले अवैध सुन पक्राउ गर्छ, त्यो पनि किलोका किलो, झन्डै क्विन्टलसम्म। लाखौं विदेशी मुद्राको अवैध कारोबारमा विदेशी नागरिक नै पक्राउ पर्छन् अनि करोडौं रकमको अवैध ओसार पसार गरेको आरोपमा पनि विदेशी नागरिक नै पक्राउ पर्छन्। यी सबै अपराधका कथामा कहीँ न कहीँ ठमेल जोडिन्छ अनि हामीलाई पनि सधैँ देखिरहेको ठमेल फरक आँखाले हेर्न मन लाग्यो र पुग्यौँ ठमेल। तर ठमेल अचम्मसँग फेरिसकेको रहेछ अनि हामी त्यही ठमेलको नवीनतम स्वरूप र स्वरूपसँग गाँसिएका विषयवस्तुलाई प्रस्तुत गर्ने मनस्थितिमा पुग्यौँ। प्रस्तुत छ यही सम्बन्धमा तयार भएको यो रिपोर्ट। ठमेल भन्ने बित्तिकै राजधानी काठमाडौँको अति व्यस्त र पर्यटकले झकिझकाउ बजार भन्ने बुझिन्छ। संसारभरिका विदेशी पर्यटकको रोजाइको गन्तव्य राजधानीका अन्य स्थानभन्दा केही फरक र पृथक लाग्छ ठमेल बजार। गल्ली गल्ली अनि साँघुरो सहरभित्र पर्यटकहरूका लागि नेपाली व्यापारीहरूको मौलिक नेपाली बजार। विदेशीका लागि नेपालको चिनो खरिद गर्ने र पैसा खर्चेर रमाउने, खुसी हुने, नेपालको रमाइलोको अनुभूति सँगाल्ने, अझै भनौँ मस्ती गर्ने स्थल। विदेशी पर्यटकका लागि होमसिक नहोस् भनेर सबै देशका खाना अनि नाच गानाको मिश्रित स्वादको राजधानीको चर्चित एउटै ठेगाना हो ठमेल। कता कता ठमेल पुग्दा आजकल विदेशको कुनै सहरको छनक हुन्छ, अझै भनौँ छिमेकी चाइनाको कुनै सहर जस्तो। वास्तवमा विदेशी पर्यटककै कारण ठमेलले आफ्नो पहिचान बनाउन सफल भएकोमा दुई मत छैन। यदि विदेशी पर्यटक नआउने हो भने ठमेलले आफ्नो अस्तित्व जोगाएर राख्न सक्दैन, यो लगभग ध्रुव सत्य जस्तै हो। आजकल ठमेलमा देखिने पर्यटकहरूमा चिनिया नागरिक बिस्तारै बाक्लिँदै गएको महसुस हुन थालेको छ। पर्यटकको रूपमा मात्रै होइन, व्यापार र व्यापारीको रूपमा पनि ठमेल नै चाइनिज व्यापारीहरूको अधिपत्यमा जाँदैछ। ठमेलका नेपाली व्यवसायी र व्यापारीको भाषामा भन्ने हो भने अब ठमेल नेपाली होइन, अघोषित रूपमा चाइना टाउन बन्दैछ।
उनीहरूको तपाईँको अहिलेलाई त हामीले लगभग लगभग होटलहरूमा त 70% नै यिनीहरूले होटल लिजमा लिएर चलाएका छन्। ज्याठातिरको उनीहरूले चाहिँ यो हाम्रो ज्याठालाई चाहिँ करिब करिब चाइना टाउन जस्तो बनाउनु खोजिरहेछन्। त्यही भएर भएभरको सबै चाहिँ अरूले तिर्नुभन्दा पनि बढी तिर्ने हिसाब किताबले तिरेर भए पनि लिन खोजिरहेछन्। र रेस्टुरेन्ट त अलमोस्ट अल 90% नै उनीहरूको अधीनमा छन् भनौँ। अब
ठमेल क्षेत्रमा रेस्टुरेन्ट, पस्मिना, नाइट क्लब लगायतका व्यवसाय निकै फस्टाएका छन्।
हस्तकला, मनी एक्सचेन्ज, ट्रेकिङ, टुर जस्ता पर्यटकहरूलाई मात्रै लक्षित व्यवसाय पनि राम्रै चलेको मध्ये पर्दछन्। तर अहिले चिनिया व्यापारीले नेपालीले व्यवसाय सञ्चालन गरेका कतिपय व्यावसायिक स्थल तथा घर नै भाडामा लिएर होटल तथा रेस्टुरेन्टमा निकै आक्रामक लगानी गरिरहेका छन्। यहाँका करिब धेरै व्यवसायीले घरधनीसँग सम्झौता नगरी घर र कोठा भाडामा लिएर व्यापार व्यवसाय सञ्चालन गरिरहेका छन्। नेपाली व्यवसायीसँग सम्झौता नभएको र चिनियाले नेपाली व्यापारीले दिने भन्दा बढी घर भाडा तिर्ने भएकै कारणले पनि ठमेलका कतिपय घरधनीले चिनिया व्यापारीहरूलाई घर भाडामा दिने गरेका हुन्।
चाइनिजहरू तपाईँको उनीहरूले पैसा दिएको अब कसैले दिनै नसक्ने छ, त्यस्तो गाह्रो छ।
त्यस्तो गाह्रो छ है। उनीहरूले व्यापार चाहिँ के गर्छ यहाँ?
व्यापार त के छ भने उनीहरूको बिजनेस त हरेकै बिजनेस होला जस्तो लाग्छ, एउटा मात्र व्यापारले उनीहरूले पनि भ्याउँदैन जस्तो। अब पसल खाली नहुने, घर सिँगै लिइदिने, तपाईँको बसिराखेको जम्मैलाई उठाएर पठाउँछ। अब तपाईँले मैले 20,000 30,000 तिरेको छ भने उनीहरूले 60,000 लिएर लिइदिन्छ पसलको भाडा। फेरि घर सिँगै लिइदिन्छ। पुरानो भएर पनि अब यो केही पसल बनायो भने अब त्यो पुरानो भएर मात्र हो, नयाँ बनायो भने हामीले लिने सम्भावना चाहिँ छैन।
त्यहाँ चाइनिजको होटेल छ, अनि चाइनिजले त्यसलाई तपाईँको एउटा सटरलाई भत्काएर दुईवटा तिनवटा कोठा लगाइने भयो नि, त्यो भएर उसले होटेलको स्पेस राखेको छ, कार्गो राखेको छ।
हजुर।
अब अहिले चाइनिजको फ्लो र चाइनिजले यहाँ व्यापार गर्न थालिसकेपछि अलिकति डिस्टर्बेन्स चाहिँ भएको छ। यिनीहरू अलि बढी मात्रामा हल्ला गर्ने बानी छ यिनीहरूको, कुरा बुझ्दैनन् तपाईँको। उनीहरू आफू आफूमा पनि झगडा यस्तो घटनाहरू घटेका छन्, दुई चारवटा घटनाहरू यहीँ स्ट्रिटमा पनि तपाईँको इभन आफू आफूमै झगडा गर्ने, पिटापिट गर्ने पनि भएको छ यता।
पहिला नेपालीले चलाइरहेको पसलहरू एक्जाम्पल एउटा सत्तरको 25-30 हजार 10, 15-20 हजार तिरिरहेको थियो। पहिला चाइनिज आउनुभन्दा अगाडि एउटा सत्तरको 15-20 हजार पर्थ्यो। अनि त्यसपछि जब काश्मीर आयो, काश्मीर अलिकति नेपाली ओभरटेक गरेर भाडा बढी तिर्यो। अनि धेरै जसो घरले के गर्छ भने नेपाली दिनुभन्दा त काश्मीरलाई दिनु राम्रो भन्यो। अब त्यसले पनि काश्मीरले पनि मात खाने हिसाबले अब चाइनिजहरू आइरहेछ। अहिले चाइनिजहरूले त्यो चाइनिजहरू आइरहेछ। अनि चाइनिजहरूले अहिले आजकल के गर्छ भन्दाखेरि कुनै पनि घर धनलाई चाहिँ यो त्यो सिँगै घरमा चाहिँ लिजमा लिन्छ उनीहरू। 10 वर्षको लागि 15 वर्षको लागि लिन्छ उनीहरू। अनि त्यसले गर्दाखेरि उसले किन रेस्टुरेन्ट पनि खोल्यो अनि गेस्ट हाउस पनि खोल्यो बढी भाडा तिरेर। त्यसले चाहिँ यो त सकारात्मक चाहिँ नि घर धनलाई राम्रो भयो। नकारात्मक चिज के भन्दाखेरि हामी व्यवसाय टुरिज्म व्यवसाय गर्नलाई चाहिँ अलिकति गाह्रो भयो।
अहिले बिस्तारै चिनियाहरूले आफ्नो लगानीको दायरा बढाउँदै लगेका छन्। काठमाडौँको ठमेलबाट रेस्टुरेन्ट व्यवसाय सुरु गरेका उनीहरूले कार्गो र ट्राभल एजेन्सीहरूमा समेत हात हालेका छन्। यद्यपि सबै व्यवसायमा आफ्नो मात्रै लगानी रहँदा अप्ठ्यारो पर्न सक्ने बुझेर कतिपय चिनिया व्यापारीले नेपालीसँगको साझेदारीमा पनि व्यवसाय सुरु गरेका छन्। हाल ठमेलमा सञ्चालित व्यापार व्यवसाय मध्ये 100 भन्दा बढी व्यवसायका मालिक चिनिया नागरिक बनिसकेका छन्। चिनिया नागरिकको लगानी माथि उल्लेख गरिएका बाहेक स्वास्थ्य क्षेत्रमा पनि देखिन थालेको छ। चीनमा प्रयोग हुने पद्धतिद्वारा उपचार गरिने बहानामा उनीहरूले स्वास्थ्यसँग सम्बन्धित क्षेत्रहरूमा समेत हात बढाउँदै लगेको जानकारहरू बताउँछन्। त्यसो त नेपालमा सञ्चालित व्यवसायको आडमा गैर कानुनी काम गर्ने चिनिया नागरिकहरूको संख्या पनि ठूलै रहेको विभिन्न घटनाक्रमहरूले देखाइसकेका छन्। केही समयअघि केन्द्रीय अनुसन्धान ब्युरोले बरामद गरेको ठूलो परिमाणको अवैध सुन तस्करीका काममा ठमेलमै रेस्टुरेन्ट सञ्चालन गरिरहेका चिनिया नागरिकको संलग्नता पुष्टि भएको थियो। त्यस्तै काठमाडौँको नागढुङ्गाबाट ठूलो मात्रामा अवैध मुद्रा बरामद हुँदा पनि चिनिया नागरिककै संलग्नता पाइएको थियो। एकातर्फ ठमेलमा चिनिया व्यापारीको प्रवेशले नेपाली व्यवसायी विस्थापित हुने खतरा बढेको छ भने अर्कोतर्फ आपराधिक गतिविधिमा संलग्न चिनिया नागरिक ठमेलमा कुनै न कुनै व्यवसायमा संलग्न देखिनुले नेपालको मुख्य पर्यटकीय क्षेत्र अपराधको केन्द्र बन्दै जाने हो कि भन्ने चिन्ता पर्न थालेको छ। यस्तो अवस्थामा ठमेल क्षेत्रमा चिनिया नागरिक र व्यापारीहरूको वर्चस्व बढ्दै जानु भनेको ठमेल क्षेत्रका व्यापारीहरूलाई मात्रै होइन, सम्पूर्ण नेपालीका लागि पनि विडम्बना हुन सक्छ।
नेपालभित्रका विदेशी व्यापारी अनि व्यवसायहरू, नेपालभित्रै विदेशी सहर, नेपालीलाई परेको असर। हामीसँग यस्तै अन्य सामग्री बाँकी नै छन्, तर त्योभन्दा अगाडि पालो भएको छ ब्रेकको। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, हो ठमेल बजारमा राखिएका चाइनिज होर्डिङ बोर्ड अपवाद बाहेकका नेपालीले बुझ्दैनन्। यसबाट पनि प्रष्ट हुन्छ कि अब ठमेलमा चाइनिज र चाइना लक्षित व्यापार र व्यवसाय हुन थालेको छ। लगभग चिनिया बजारको रूपमा रूपान्तरित ठमेलमा परेको प्रभाव सम्बन्धमा तयार पारिएको यो रिपोर्ट।
नेपालीको आम्दानीको मुख्य स्रोतमध्ये पर्यटन पनि एक हो। देशका मुख्य पर्यटकीय स्थलमा व्यवसाय सञ्चालन गरेकाहरूको प्रमुख आम्दानीको स्रोत विदेशी पर्यटकले खर्च गरेको रकम नै हो। नेपालको अर्थतन्त्रको प्रमुख हिस्सा बनिरहेको पर्यटन व्यवसायले कुल ग्राहस्थ उत्पादनमा पनि प्रभावकारी भूमिका खेलेको कुरा छर्लङ्ग छ। पर्यटनको सम्भावना राम्रो भएकैले नेपालीहरूले विभिन्न पर्यटकीय स्थलमा सानादेखि ठूला व्यवसायमा लगानी गरेका छन्। नेपालको पर्यटन व्यवसायले बिस्तारै गति लिएर नेपालीले गरेको लगानी फस्टाउने समयमा पुगेको सङ्केत देखिन सुरु गर्दै गर्दा उनीहरूले सुरु गरेको व्यवसाय नै धरापमा पर्ने र व्यवसायी नै विस्थापित हुने सम्भावना पनि बढ्दै गएको छ। नेपालको मुख्य पर्यटकीय स्थल र नेपाल घुम्न आउने पर्यटकको अनिवार्य गन्तव्यको रूपमा परिचित ठमेलमा अहिले यही कारणले व्यवसायी त्रसित बनेका छन्। आफूले लगानी गरेर लामो समयदेखि सुरु गरेको व्यवसाय स्थापित भई प्रतिफल लिन सुरु गरेको समयमा चिनिया व्यापारीले ठाउँ ओगट्न थालेपछि उनीहरू चिन्तित बनेका हुन्। अहिले नेपालमा चिनिया पर्यटक बढ्दै गइरहेको अवस्थामा सोही देशका नागरिकले तिनै पर्यटक लक्षित व्यवसायमा लगानी बढाएपछि नेपाली व्यापारीको चिन्ता अझै बढेको हो। चिनिया व्यापारीको वर्चस्व बढ्दै गएपछि उनीहरू आफ्नो पसलको बोर्डमा पनि चिनिया अक्षर थप्न बाध्य छन्।
हाम्रा जस्तो नेपाली दाजुभाइहरूले चाहिँ तपाईँको चाहिँ चाइनिज अक्षर नराखिकन, चाइनिजले किन्ने खालको सामान नभइकन हामी विस्थापित हुन्छौँ, त्यही भएर बाध्यतावश भए पनि हामीले राख्नु पर्यो भनेर चाहिँ सुख पाइ नपाइकन चाहिँ उहाँले यसरी राखेको हो हामीलाई, होइन, हामीले अक्षर राख्नु परेको हो। तर अधिकांश पसलमा त्यो कुरो छैन। लगभग ठमेल चाहिँ 70, 55, 40, 60% चाहिँ त्यो कब्जा भइसकेको छ। तातो पानी नाका खुलेको भए, यदि सरकारले तातो पानी नाका खुलाउन चाहेको भए चाहिँ तपाईँको त्योभन्दा बढी चाहिँ यहाँ ठमेल कब्जा भइसक्थ्यो। त्यो तातो पानीको बाटो नखुल्नुको कारणले गर्दाखेरि चाहिँ अलिकति अहिले हामीलाई सुख शान्ति छ। त्यो चाइनिज अक्षर राख्नुमा चाहिँ बाध्यता हो हाम्रो।
अर्को कुरा, चिनिया व्यापारीले धेरै देशमा आफ्नो व्यापार व्यवसाय विस्तार गर्दै चाइना टाउन नामकै बजार स्थापना गरेका छन्। तर रोचक कुरा के छ भने अन्य देशमा खुलेका चाइना टाउन ती देशकै चिनिया मूलका नागरिकको स्वामित्वमा छ भने नेपालमा चिनिया नागरिक नै प्रत्यक्ष व्यापार व्यवसायमा संलग्न छन्। यसले नेपाली व्यवसायी विस्थापित हुने भय त छँदैछ, सँगै चीन लगायत विश्वभरबाट नेपाल घुम्न आएका पर्यटकले खर्चिएको विदेशी मुद्रा विदेशमै अर्थात् चीन जाने खतरा पनि उत्तिकै छ, जसले नेपालको अर्थतन्त्रमा गम्भीर असर पार्छ।
यिनीहरूले बिजनेस यहाँ नेपालमा उहाँहरूको टुरिस्ट पठाउने, त त्यही टुरिस्टको भन्दा पनि बढी उनीहरूले जति आम्दानी हुन्छ त्यो सबै आफ्नै देशमा फिर्ता लैजाने। यिनीहरूले पहिल्यै होमवर्क गरिरहेका छन् कि यदि हाम्रो नेपालमा चाहिँ यति गेस्ट आउँछन् भनेर उनीहरूले क्यालकुलेसन गर्दाखेरि पहिला उहाँहरूले त्यसको लागि ब्याकअप, जस्तै उहाँहरूले आफ्नै पसलहरू, चाइनिज मार्केटको पसलहरू, चाइनिज मात्र सामान पाउँछन् त्यहाँ र चाइनिजकै होटलमा गएर बस्छन् यिनीहरू। र इभन तपाईँको कामदारहरू पनि लगभग लगभग 70% कामदारहरू चाइनिजै राखेका हुन्छन्। भन्दाखेरि त्यो पैसा नेपालमा टुरिस्ट आयो भनेर त्यो पैसा नेपालले युटिलाइज गर्ने होइन कि त्योभन्दा 60% 80% त उनीहरू आफैले फिर्ता लैजान्छ।
ठमेलको व्यापार व्यवसायमा चिनिया नागरिकको हस्तक्षेप बढ्दै गएपछि नेपाली व्यवसायीमा मनोवैज्ञानिक त्रास पनि थपिएको छ। कति बेला आफ्नो उठीवास लाग्ने हो भन्ने चिन्ताले सताउन थालेको छ, उनीहरू यही गुनासो गर्छन्।
ठमेलको केन्द्रबिन्दु ज्याठामा केन्द्रित भएको चिनिया व्यवसाय बिस्तारै ठमेलको बाहिरी भाग र काठमाडौँको अन्य ठाउँमा बढ्दै जानुले चिनिया व्यापारीले व्यवसाय विस्तारमा आक्रामक लगानी गरेको स्पष्ट हुन्छ। यदि यही रफ्तार बढ्दै जाने हो भने अहिले ठमेलमा देखिएको यो त्रास भोलि पोखराको लेक साइडमा नदेखिएला भन्न सकिन्न। यही क्रम चलिरहे अन्य पर्यटकीय स्थलबाट पनि नेपाली व्यवसायी विस्थापित हुने अवस्था सिर्जना हुन धेरै समय लाग्दैन, जसले अर्थतन्त्रमै गम्भीर असर पुर्याउने देखिन्छ। जबसम्म विदेशी पर्यटकले खर्च गरेको रकम स्वदेशमै रहने अवस्था सिर्जना हुँदैन, तबसम्म पर्यटन हाम्रो आम्दानीको मुख्य स्रोत हो भन्ने कुरा भनाइमै मात्रै सीमित हुने देखिन्छ।
यसरी ठमेलको स्वरूप बिस्तारै चाइनिज सहरको जस्तै हुँदै गइरहेको छ। नेपालमा विदेशीले आएर खुलेआम नेपालीकै व्यवसायमा हस्तक्षेप गरेर बजारको स्वरूप नै परिवर्तन हुँदा यसमा कसको कमजोरी देख्छन् त स्थानीय? किन यस्तो भइरहेको छ? अबको पालोमा हेरौँ यो रिपोर्ट।
नेपाल कला, संस्कृति र मौलिकताले भरिपूर्ण देश। यहाँको कला र संस्कृतिको अवलोकन गर्न र त्यसबारे जानकारी लिन नै विदेशी पर्यटक नेपाल आउने गरेका छन्। तर हामीले चर्चा गरे जस्तै विभिन्न पर्यटकीय स्थलमा विदेशी नागरिक अथवा चिनिया व्यापारीको संलग्नता नेपालको पर्यटन व्यवसायमा बढ्दै जाँदा र नेपालको मौलिकता भन्दा उच्च प्रतिफल पाइने व्यवसायमा लगानी बढाउँदा एकातर्फ हाम्रो मौलिकता गुम्दै जान्छ भने अर्कोतर्फ नेपाली मौलिकपनकै लागि आइपुग्ने पर्यटकको संख्यामा पनि कमी आउन सक्छ। यसरी जमेर बसेको नेपालको पर्यटन व्यवसायमा विदेशीको हस्तक्षेप बढ्नु र नेपाली व्यवसायी नै विस्थापित हुने अवस्था सिर्जना हुनुमा सरकारकै दोष देख्छन् पर्यटन व्यवसायी।
नेपाल सरकारले के गरेको छ, डलर समात्यो, करोडौँ डलर समात्यो, तपाईँको रसुवा नाका हुँदै लाने, सुन लिएर आउने, यो कुरो हजुरलाई पनि थाहा छ। अनि ल्याइसके पछाडि अब भित्रभित्रै मिलाएर चाहिँ नेपाल सरकारले त्यसलाई छोडिदिएको छ, त्यो गर्नु हुँदैन। मिडियामा ल्याउने 88 किलो समात्यो भन्ने, 5 करोड डलर समात्यो भने 1 करोड समात्यो भन्ने त्यो कुरा छ। त्यसको लागि चाहिँ हाम्रो सरकारले यसलाई चाहिँ राम्रो दिनु पर्यो होइन। मेन तस्कर चाहिँ तपाईँको चाइनिजहरूबाट भएको छ। यसमा चाहिँ प्रहरीका ठुला मान्छेहरू मिलेका छन्, हाम्रा देशका ठुला मन्त्रीहरू मिलेका छन्। यसको चाहिँ दोषी चाहिँ तपाईँको यो ज्वाइँ निकोलस। यहाँ चाहिँ जति यो विदेशीहरू भित्राउने, चाइनिज भित्राउने भनेको चाहिँ हाम्रा टुरिज्म बोर्डका तपाईँका मेम्बर, अध्यक्ष र तपाईँको चाहिँ के अरे पर्यटन सम्बन्धी पर्यटन मन्त्रालयसम्मको हातेमालो छ। यिनीहरूले तपाईँको पैसा लिएर यिनीहरूले यसरी भित्राएको हो। यो तपाईँको घरपेटीले भित्राएको होइन। यहाँ आज बसिरहेको मान्छेले पर्यटनको मान्छे आएर ल तपाईँको घर दिनुहोस्, हाम्रो जिम्मा हो भनेर भनेको छ। यो कुरो हामीलाई म नामै पनि भनिदिन सक्छु, हेर्नुहोस् होइन। किनभनेदेखि यो नेपाली विदेश भित्राउने मान्छेमा चाहिँ सबभन्दा बढी चाहिँ हाम्रो पर्यटन मन्त्रालयको ठमेल टुरिज्म तपाईँको बोर्डको र त्यसपछि गएर तपाईँको यो उसमा भएको के भृकुटी मण्डपमा भएको टुरिज्म अफिसले सबभन्दा चलखेल गर्ने चाहिँ त्यहाँको तपाईँको टुरिज्म भृकुटी मण्डप हो।
ठमेलका व्यापारी व्यवसायीका यति धेरै गुनासा र समस्या हुँदा पनि ठमेल विकास परिषदका पूर्व अध्यक्ष रामशरण थपलिया भने यसलाई सामान्य रूपमा लिन्छन्। विश्वका जुनसुकै मुलुकका नागरिकले व्यापार व्यवसाय गर्न पाउने उनको तर्क छ।
अब काहीँ कतै समस्या भयो भन्ने सुन्नमा आउँछ, तर अब यही हो भन्ने आउँदैन। चाइनिजको सङ्ख्या बढेको छ, अन्य एरियामा मलाई लाग्छ त्यो के अरे हाम्रो काश्मीरहरूको सङ्ख्या बढेको छ। अब हामीले के छ भने सबै फरेन नागरिक हुन्, उनीहरूले त दर्ता गरेर सञ्चालन गरेको, कर तिरेको अवस्थामा त हामीले तिनीहरूलाई तिमीहरू नगर गर भन्ने कुरा पनि आएन। अब घरधनीले हामीसँग सोधेर दिने होइन, घरधनी र व्यवसायीको बिचमा सम्झौता भएर दिने हो। कति महिनाले दिन्छ, कतिमा दिन्छ, के के शर्त राख्छ, त्यो त नेपालको कानुन करार ऐन अनुसार हुन्छ, त्यो सबै उहाँहरूले गर्ने हो। त्यही कारणले अब प्रब्लम आयो भने हामी कहाँ कहिले कहिले मध्यस्थकर्ताको रूपमा जुन बेला मेरो अध्यक्षता कार्यकाल यहाँ थियो त्यतिखेर हामीले गर्ने गरेका थियौँ होइन, गर्थ्यौँ पनि। मध्यस्थता तपाईँहरू झगडा नहुनुहोस्, मिलाएर जानुहोस्, अगाडि बढ्नुहोस् भन्ने हो।
तर हाम्रो आशय भनेको कसैले व्यापार व्यवसाय गर्न नपाउने भन्ने होइन। यद्यपि कुनै पनि विदेशी आएर यहाँ व्यापार व्यवसाय गरेर बसेका नागरिकलाई समस्यामा नपारुन् भन्ने मात्र हो। मौलिक ठमेल बिस्तारै चाइना टाउनमा रूपान्तरण भइरहँदा र त्यहाँका व्यवसायमा विस्थापित हुनुपर्ने भय उत्पन्न भइसक्दा पनि ठमेलको समग्र विकासको क्षेत्रमा काम गर्न खोलेको संस्थाको नेतृत्व गरिसकेका व्यक्तिले यस्तो अभिव्यक्ति दिनु कतिको उचित होला? अनि व्यवसायीले आरोप लगाए जस्तै के सरकारी अधिकारीकै संलग्नतामा ठमेल चाइना टाउन बनिरहेको हो त? जिम्मेवार निकाय अनि नेतृत्वकर्ताको काम हो आफू मातहतका समस्यालाई समस्यामा रहन नदिनु। तर यो माथिदेखि तलसम्मको रोग नै हो जसको सर्वत्र निराकरण हुन जरुरी छ।
दुई ढुङ्गा बीचको तरुलको रूपमा भूपरिवेष्टित राष्ट्र नेपालमा छिमेकीहरूको प्रभाव पर्छ नै। हामी कुनै एक मुलुकका नागरिकप्रति मात्रै लक्षित छैनौँ। देश अपराधको केन्द्रबिन्दु नबनोस्, विदेशीको चलखेलले पुर्खाले सिर्जेको इतिहासमा कालो दाग नलागोस्। संसारका कुनै पनि देशका नागरिक साहु वा मालिक र नेपाली नागरिक सधैँ भरिया, भान्से र चौकीदार मात्रै बनेर नरहुन्। यसरी नै यो क्रम बढ्दै जाने हो भने विदेशी स्वदेशी नै र स्वदेशी विदेशी नै प्रक्रियाले प्रश्रय पाउने पक्कै छ। विदेशमा श्रमिक तहमा काम गरेर उजाड मरुभूमिलाई विश्वकै चर्चित सहर बनाउन योगदान दिने नेपाली घर फर्किएपछि फेरि विदेशीलाई नै अझै धनी बनाउन सहयोग गर्नुपर्ने वातावरण त्यसमा सिर्जित हुने हो भने कुनै दिन देशको जनसङ्ख्याभन्दा एनआरएनको सङ्ख्या धेरै हुने दिन नआउला भन्न सकिन्न। सम्बन्धित निकाय समयमै सचेत हुन जरुरी छ। हामी यति भन्छौँ, सबैमा चेतना भया। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। यदि तपाईसँग पनि समाजलाई झकझक्याउने खालको कुनै पनि विषयवस्तु भए हामीलाई 10 बजे @kmg.com.np मा पठाउन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।